सम्पूर्णमा नमस्ते, नमस्कार। तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले सेटको क्वेसन लिएर आएको छु जुन चाहिँ डाक्टर सिम खाडाको 55 सेटबाट हो। यो क्वेसनले के भनेको छ भन्दाखेरि एउटा स्कुलमा सर्वे गर्दाखेरि टोटल नम्बर अफ स्टुडेन्ट 350 थियो भने त्यो मध्येबाट 200 स्टुडेन्टलाई पोखरा मन पर्थ्यो भने 220लाई चितवन मन पर्थ्यो र 120 स्टुडेन्टलाई दुवै ठाउँ मन पर्थ्यो। यो क्वेसनबाट सर्वप्रथम हामीले जति पनि गिभेन छ त्यो लेख्ने हैन, मैले लेखिसकेँ। अनि त्यसपछि now coming to question number A. Question number ए ले के भनेको छ भन्दाखेरि write the number of students who like Pokhara in Pokhara मन पराउने विद्यार्थीको सङ्ख्यालाई सेट नोटेसनको फर्ममा लेख्न भनेको छ। सेट नोटेसन भन्नाले इन टर्म अफ नम्बरको फर्ममा लेख्न भनेको छ। हामीले यहाँ लेखिसकेका छौँ, सो त्यही भएर यही कुरा सारिदिने हामी है त। सेट नोटेसन र कार्डिनालिटी क्वेसनमा कतै छ भने जहिले पनि हामीले नम्बरको टर्ममा लेख्नुपर्ने हुन्छ। त्यसपछि now coming to question number another B, compute the number of student who like neither of two place. यो क्वेसनले के भनेको छ भन्दाखेरि दुवै ठाउँ न मन पराउने विद्यार्थीको सङ्ख्या कति छ। जहाँ पनि don't like, neither, नर केही कुरा भयो भने हामीले जहिले पनि के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हामीलाई जहिले पनि कम्प्लिमेन्ट फाइन्ड आउट गर्न भनेको छ भन्ने कुरा बुझ्ने। So complement equals to what. अब हामीले फर्मुला लाउने हैन, हामीलाई एनयु गिभेन छ, सो त्यही भएर मैले एनयु वाला फर्मुला लाएँ जुन चाहिँ योभन्दा अगाडिको भिडियोमा मैले डिस्कस गरेकै छु। जहिले पनि नट ओन्लीको केसमा हैन, यहाँ त ओन्ली छैन, सो त्यही भएर यहाँ हामीले के गर्ने, जहिले पनि इन्टरसेक्सनलाई माइनसको टर्ममा लेख्ने र यो कम्प्लिमेन्ट अलवेज प्लस हुन्छ। Here is total number of student is 350। NU भन्नाले टोटल नम्बर अफ स्टुडेन्ट बुझिन्छ। त्यसै गरी NP is given while NC is also given and intersection is also given and we should find out the complement, so we can write the same as it is. Here 400, 420 minus 120, here is 300 plus यति। अब हामीले यसलाई सल्भ गर्ने, सल्भ गरिसकेपछि हाम्रो एन्सर 50 आउने भयो। 50 student who don't like any one place. हामीले यहाँ पछि काम लाग्छ, सो त्यही भएर यहाँ डाटा टिपिहालौँ। हस्, मैले मेटेँ है। Now coming to the question number C.
Here the identify the number of students who like only one place. क्वेसनमै हामीलाई के छ? ओन्ली वान छ। सो त्यही भएर डाइरेक्ट हामीले ओन्ली वानको फर्मुला लगाइदिने। यसमा के भनेको छ फाइन्ड आउट गर्नु? Only one. यदि तपाईहरुलाई फर्मुला थाहा छैन भने किताब अथवा मेरो योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। ओन्ली वानको फर्मुलामा के हुन्छ, जहिले पनि जुन यो दुईवटा सेट छ नि त्यसको ओन्लीवाला केस हुन्छ, दुवै प्लस हुन्छ है। अनि अब यो यसको अब फर्मुला लाउने, यसको यो पुरैको, यसको यो पुरैको के हुन्छ भन्दाखेरि यसमा एनपीबाट इन्टरसेक्सन माइनस गरिदिने। त्यसै गरी अब एन ओन्ली सीको यसलाई पनि एनसीबाट इन्टरसेक्सन माइनस गरिदिने and substitute the value of P and intersection all over the value. What is the P? Here intersection is how much? त्यसपछि 220 and here is 120. Here we will get 80 and here 100. Altogether is 180. There are 118 students who like only one place. हामीले यसरी फाइन्ड आउट गर्ने। Now coming to the question number D. यो क्वेसन के भनेको छ भन्दाखेरि if the student who do not like both the place like Pokhara, what would have been the ratio of number of student who like Pokhara only and the Chitwan only. यसमा के भनेको छ भन्दाखेरि दुवै प्लेस नमन पराउने स्टुडेन्ट चाहिँ यदि पोखरा मन परायो भने पोखरा ओन्ली मन पराउने र चितवन ओन्ली मन पराउने विद्यार्थीको सङ्ख्या कति छ भनेर फाइन्ड आउट गर्नुपर्ने छ। हियर मन नपराउने विद्यार्थीको सङ्ख्या कति थियो? कम्प्लिमेन्ट यति थियो यहाँ। Since Student who don't like any, like Pokhara, so Pokhara only became कति हुन्छ? पोखरा मन पराउने विद्यार्थीको सङ्ख्या योभन्दा अगाडिको कति थियो? 200, र यो पनि एड हुने भयो, यति भयो ल 250। अब ओन्ली निकाल्नको लागि अहिलेको केसमा नयाँ एनपी कति भइहाल्यो? मैले त्यसै भयो त्यही भएर यसलाई ड्यासले रिप्रेजेन्ट गरेँ, माइनस कति भयो? यता 80 र उता 50, 130 हुने भयो। त्यसै गरी हामीलाई यहाँ एनसी कति हुन्छ? एनसीबाट इन्टरसेक्सन माइनस गरिदिने, एनसी कति छ? 220, इन्टरसेक्सन कति छ? कति आयो? 100। Now अब जहिले पनि हामीलाई रेसियो फाइन्ड आउट गर्न भन्दाखेरि जहिले पनि हामीलाई डिभाइडको फर्ममा फाइन्ड आउट गर्ने। सो सबभन्दा पहिला के छ यहाँ? पोखरा ओन्ली छ एन्ड चितवन ओन्ली छ। सो त्यही भएर सबभन्दा पहिला पोखरा ओन्लीको केस लेख्ने बाई चितवन ओन्लीको कति भइहाल्यो? Pokhara only 130 by 100, 0 0 गयो भने 30 by 10, therefore Pokhara only is to Chitwan only कति भइहाल्यो? 13:10 को रेसियो भइहाल्यो। This is our answer.